गीता म्यामले दिनुभएको छ, हजुरको लागि धेरै धेरै
होइन, फर्स्ट हजुरलाई है, यो आजको फर्स्ट भएर चाहिँ हजुरले पहिला खाइदिनु। ह्याप्पी बर्थडे टु you, मेरो नानी सधैँ अगाडि बढोस् है। मलाई चाहिँ अलिकति मात्र खुवाइदिनु। Thank you. उहाँलाई।
नमस्कार, यति बेला फेरि पनि म उपस्थित भएको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी जीविसा। यति बेला हामी महालक्ष्मी स्थान नजिकैको मन्दिरमा आइपुगेका छौँ र विशेष गरी योभन्दा अगाडिको झलकहरूबाट पनि तपाईँले देखिसक्नु भएको छ। आज जन्मदिन परेको छ र कसको भन्दाखेरि हाम्रो चियावाली अर्थात् सृष्टि तामाङको चाहिँ जन्मदिन परेको हुँदाखेरि आज हामी सडकमा रहेका जो हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई केही खाना खुवाएर र उहाँहरूसँगै जन्मदिन मनाउने भनेर हामी आएका छौँ। र यो कामलाई चाहिँ विगत लामो समयदेखि निरन्तरता गर्दै आउनुभएको छ यहाँ हाम्रो म्याडमले, र उहाँले निरन्तर गरिरहँदाखेरि आज एक दिन चाहिँ हाम्रो सृष्टिजीको जन्मदिन परेको हुँदा आज हामी चाहिँ गर्छौँ नि त भनेर थोरै होस् तर मिठो होस् अथवा सानो सहयोग होस् तर सम्बन्धित पाउनै पर्ने व्यक्तिले पाओस् भन्ने हाम्रो मनसाय हो। र यो विषयमा म कुराकानी गर्छु। चियावाली सृष्टि तामाङ र यता म्याडम हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्ते।
Happy birthday to you.
Thank you so much.
निरन्तर रूपमा
हजुर,
Thank you ma'am.
आज जन्मदिन तपाईँले सडकमा रहेका दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँसँगै मनाउनु भयो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
जहाँ चाहिँ मलाई चाहिँ भनौँ न, जस्तै तपाईँले भन्नुभएको जस्तै, यो महँगो महँगाइमा गएर चाहिँ आफ्नो ग्यादरिङ बर्थडे पार्टी मनाउनु भन्दा बरु यसरी सडकमा रहेका कतिपय आमा बुवाहरू दिदीबहिनीहरू होइन, जो चाहिँ एक छाकको लागि भनेर दिनरात खटिरहनुहुन्छ र यहाँ पनि केही आशा गर्नुहुन्छ, जस्तै गीता म्यामले जुन गर्नुभएको छ होइन, एकदमै खुसी लाग्यो। र अनि मैले यसो झसङ्ग सम्झेँ, ओहो गीता म्यामले यस्तो गर्नुहुन्छ, बरु किन अरू ठाउँमा खर्च गर्नुभन्दा बरु गीता म्यामलाई नै अलिकति धेरै त सक्दिनँ, थोरै भए पनि उहाँलाई हात बटाउँदा कस्तो होला त भनेर त्यो सोचाइ आएर चाहिँ गीता म्यामलाई चाहिँ मैले हिजो सम्पर्क गरेर अनि उहाँले ओके गर्नुभयो अनि एकदमै खुसी लाग्यो।
हजुर, तपाईँको जन्मदिन विगतका वर्षहरूमा कसरी मान्नुहुन्थ्यो र यो वर्ष यसरी मनाउनु भएको छ, कस्तो हुन्थ्यो?
मैले फर्स्टचोटि होला यसरी बर्थडे मनाएको, एकदमै कहिले पनि मैले यसरी बर्थडे मनाएको छुइनँ।
पहिलोचोटि? ए, विगतको वर्षहरूमा पनि बर्थडे मनाउनु हुन्थेन?
मनाए पनि त्यही केक काटिन्थ्यो घरमै सामान्य होइन, तर यसरी चाहिँ जुन यसरी बाहिरको सडकमा आएर चाहिँ यसरी मनाएको चाहिँ मैले फर्स्ट टाइम जस एउटा हुँदो रहेछ भनिन्छ नि, आफूले चाह्यो भने जे पनि हुन्छ भने जस्तै जो चाहेको थिएँ आज पुरा पनि भयो।
सडकमा आएर?
एकदमै खुसी लागिरहेछ यहाँ यसरी खुवाउन पाउँदा होइन, सधैँभरि यसरी खुवाउन पाऊँ र आफूले पनि यस्तै केही कार्यहरू गर्न पाऊँ होइन। उहाँले पनि धेरै आशीर्वाद दिनुभयो, धेरैजना खुसी हुनुभयो, एकदमै खुसी लागिरहेछ।
त्यसलाई अच्छा, यता हुन्छ गीता म्याडम हुनुहुन्छ, पुरा नाम यहाँको?
हजुर।
मेरो नाम गीता श्रेष्ठ हो।
गीता श्रेष्ठ। गीता श्रेष्ठ हुनुहुन्छ। यहाँले चाहिँ विगत लामो समयदेखि यो सडकमा रहेको अर्थात् यो महालक्ष्मी स्थानको मन्दिर आसपासमा रहेको होइन, आसपासमा रहेको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खाना खुवाउँदै आउनुभएको छ। कति भयो म्याडम यहाँले हजुरले खाना खुवाउँदै आउनुभएको चाहिँ?
मैले खाना खुवाउँदै आएको चाहिँ नि पोहोरको हाम्रो लकडाउन पछिदेखि मैले लकडाउनदेखि मैले गरेको हो, सुरु गरेको थिएँ।
लकडाउनमा
यो कामलाई साथ दिनुहुने मेरा साथीभाइ हुनुहुन्थ्यो, तर अहिले आएर चाहिँ मेरो एउटा फ्यामिलीले मात्रै गरेको चाहिँ आज 430 डेज भयो, 13 दिन।
430 दिन, ए 413 दिन।
हजुर, यसमा पनि आज शुभ दिन, मेरो प्यारो बहिनी सृष्टि तामाङको आज चियावाली सृष्टि तामाङको जन्मदिन यो सडकमा मनाउन पाउँदा म धेरै खुसी छु। किनभने यो सृष्टि तामाङले आफूले दुःख भोगेकै भएर होला त, दुःख के हो कसो हो भनेर थाहा पाएरै होला आज सडकमा आएर बर्थडे मनाउनु भयो उहाँले। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको बर्थडे भनेको होटेलहरूमा अब उहाँ त अलिकति अब पहिलाको भन्दा अलि माथि पुग्नुभयो होइन, उहाँको सोच पनि त्यसरी नै डेभलप हुनु पर्ने, तर उहाँले होइन, हाम्रो कार्य भने सानोदेखि गरेको हो, हामीले सानोमा उ गर्नुपर्छ, हामीले गरिब दिन दुखीहरूलाई नै फोकस गर्नुपर्छ भन्ने जुन सोचले आज यो सडकमा आएर, यो रोडमा चिसोमा आएर मलाई खाना खुवाउन सहयोगी हात अगाडि बढाइदिनु भएकोमा मेरो नानीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आफ्नो लाइफमा अझ पनि प्रगति होस्, प्रगति गर्दा मैले उहाँको प्रगति देखेर मलाई धेरै खुसी लाग्छ र आगामी दिनहरूमा पनि उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र उहाँको फ्यामिली लगायत उहाँको सम्पूर्ण परिवारको सदा जय होस् भन्न चाहन्छु म।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
सृष्टिजी, यसरी जन्मदिन मनाइरहँदाखेरि विशेष गरी कसलाई सम्झिनुहुन्छ?
विशेष गरी त म मेरो जुन अहिले हुनुहुन्न मेरो बुवा, म बुवालाई सम्झिन्छु, किनभने आमा बुवा नै भगवान् सरा भन्छन् होइन। त्यसपछि मैले मामु होइन, मेरो मम्मी अहिले त हुनुहुन्छ, मसँगै हुनुहुन्छ साथमा। मैले बर्थडेकै कारण पनि खास मम्मीलाई यता बोलाएको र जुन मेरो बुवा अहिले यहाँ नभए पनि उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने जन्म दिनुभयो, यो धरतीमा मलाई पाइला राख्ने ठाउँ दिनुभयो होइन। र आज आएर जुन यो अहिले जुन चर्चामा छु त्यो चर्चाको शिखर चाहिँ जुन मेरो बुवा मम्मीको कारणले छ, किनभने यतिखेर मेरो बुवा भएको भए सायद म उहाँलाई ढोक्थेँ, किनभने अहिले मेरो बुवा हुनुहुन्न, तर जहाँ भए पनि सायद मेरो बुवाले मलाई हेर्दै हुनुहुन्छ। त्यसैले उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, मेरो बुवालाई पनि, मेरो मामुलाई पनि। उहाँले चाहिँ अब यतिकै नै धन्यवाद, यतिकै नै साथ पाइरहेको छु मैले मेरो मम्मीको त होइन।
हजुर,
र विशेष गरी गीता म्यामलाई र हाम्रो गजेन्द्र राज नेमाङलाई, किनभने उहाँले गर्दा पनि हो म यो ठाउँसम्म पुगेको होइन।
उहाँको पनि साथ सपोर्ट छ।
उहाँको साथ सपोर्टले पनि गर्दाखेरि आजसम्म मलाई धेरै व्यक्ति, धेरै दर्शकहरूले मलाई चिन्नु भएको छ होइन। त्यही भएर उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि आज मैले जुन आशीर्वाद पाएँ, धेरैजनाले लामो आयु होस्, राम्रो होस्, फलोस् फुलोस्, योभन्दा अझै राम्रो होस् भन्ने चाहिँ जुन आशीर्वादहरू पाएँ होइन, एकदमै गर्व लाग्यो, एकदमै खुसी लाग्यो। र त्यसपछि एकजना बुवाले चाहिँ केक पनि काट्न पर्ने है भन्दाखेरि चाहिँ मनमा खिन्न लाग्यो होइन। त्यसपछि केक काट्नमा के जान्छ र होइन भनेर फेरि पनि अलिकति धेरै नसके नि थोरै काटेर भए पनि उहाँलाई बाँड्न पाउँदा त्यो अझ खुसी लाग्यो।
खुसी लागेको छ। हजुर, यहाँले सुदूर पूर्व 5 थर पुगेर पनि आफ्नो स्वर्गीय पिताको नाममा त्यहाँ रहेका वृद्धाश्रममा केही बाँड्नु भएको थियो होइन।
र यसरी
सडनली त्यहाँ अचानक त्यहाँ पुग्दाखेरि आफ्नो बाबाको सम्झना आयो, वृद्ध आमा बुवा देख्दाखेरि, त्यही भएर केही खानेकुराहरू दिनुभएको थियो है।
हजुर हजुर सम्झिन्छ, किनभने सायद अब अहिले चाहिँ कस्तो भने जब आफूले कमाउने भइसकेपछि चाहिँ कर्तव्य एउटा चाहिँ सम्झिँदो रहेछ क्या। एउटा छोरी भएर, छोरा किन हुनु पर्यो र छोरी भएर पनि चाहिँ मैले चाहिँ मेरो यदि बाबा भइदिएको भए होइन, मैले चाहिँ यस्तो गर्थेँ होला, सायद उहाँलाई यसरी खाना दिन्थेँ होला, सायद कति खानेकुराहरूमा उहाँले आत्मा मार्नु भएको थियो होला होइन, खाना नपाएर होइन। सायद मैले आज त्यो जुन पहिला कमाइ भए भए त त्यतिखेर मैले इच्छा पुरा गर्थेँ होला। र अहिले म सम्झिन्छु चाहिँ ओहो मसँग अहिले कमाइ छ, यतिखेर मेरो बुवा भइदिएको भए उहाँले जे जे खान मन लाग्यो, जे जे लाउनु मन लाग्यो दिन्थ्यो होला भन्ने चाहिँ त्यो फिल गर्छु क्या मैले चाहिँ। त्यही भएर अहिले चाहिँ बाबा नभए पनि मम्मीलाई भए पनि म यति चाहिँ गर्छु होइन।
गर्छु।
त्यो किनभने भन्छ नि त जिउँदोमा पो दिनु राम्रो त, मरिसकेपछि त कसले खान्छ र कसले देखाएको छ र होइन।
हजुर,
बाँचुन्जेल पो हो त खाइन्छ, देखिन्छ होइन, लगाएको देखिन्छ, खाएको देखिन्छ, मरेर गएपछि त कसले देख्छ र भन्छ नि होइन। त्यही भएर अहिले चाहिँ सकेसम्म मम्मीलाई चाहिँ अब राम्रो गरेर चाहिँ जति उहाँ बाँच्नुहुन्छ होइन, मेरो आयु पनि लागोस् मेरो मम्मीलाई, र उहाँलाई चाहिँ सकेसम्म राम्रोसँग उहाँको चाहिँ हेरचाह गर्ने मेरो एकदम इच्छा छ।
अच्छा अच्छा।
र त्यस्तै बुढापाखाहरू जुन लावारिस बाटोमा हुन्छ नि त्यस्ताहरूलाई पनि सकेसम्म आफूले पनि राम्रो राम्रो काम गर्दै अघि जान पनि मन छ होइन। तर हरेक चिजलाई अब आफूले पनि भनौँ न पर्खिनुपर्छ, जे चिज पनि समय आउनुपर्छ, समय नआएसम्म केही नै हुँदैन। आफू पहिला स्ट्रङ हुनु पऱ्यो होइन, आफू अलिकति अलिक कमजोरी नै छ, जब आफू स्ट्रङ भएपछि चाहिँ त्यस्तै कार्यहरू गर्न चाहिँ एकदम रहर छ।
यसरी तपाईँले सडकमा आएर सहयोग गरिरहँदाखेरि के सन्देश जान्छ भने सृष्टि तामाङले लिन मात्रै होइन दिन पनि जानेको रहेछ भन्ने देखियो होइन?
नै मैले सन्देश दिन लागेको त होइन, खास आफ्नो इच्छा मात्रै जनाएको मैले होइन। किनभने बुझ्नेले त यत्तिकै बुझ्नुहुन्छ, जो मनमा सहयोगी भावनाहरू हुनुहुन्छ उहाँले त यत्तिकै बुझ्नुहुन्छ, उहाँलाई त केही गुनासो पनि गर्नु पर्दैन होइन। किनभने अब नबुझ्ने त हामीले भन्न पनि सकिँदैन होइन, अब कसैले त ए नौटङ्की देखायो भने भन्लान् होइन। तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ अब आफूले पनि धेरै होइन थोरै, अब थोरै सहयोग गर्दामा केही जाँदैन। भनौँ न हामी वर्षमा एकचोटि बर्थडे आउने हो, वर्षमा एक महिनाको खर्च दिँदा के नै जान्छ र, केही त जाने होइन नि होइन। त्यही भएर अब थोरै भए पनि गर्न पाउँदा, आफूले पनि थोरै खुसी बाँड्न पाउँदा एकदमै रमाइलो लाग्छ कि। किनभने म के हेर्छु भने आफूभन्दा तल स्तरको मान्छेलाई हेर्छु कि, किनभने उहाँलाई हेर्दाखेरि आफूलाई खुसी मिल्छ कि ओहो म त के नै हो र, उहाँहरू त्यस्तो कमजोरी हुँदा त जिन्दगी यसरी जिउनको लागि उहाँले त भनौँ न सङ्घर्ष गरिरहनु भएको छ भने म त के भएको छु र, केही त भएको छुइनँ। त्यही भएर उहाँलाई देखेर नि मेरो आँट आउँछ। म आफूभन्दा मुनि हेर्छु, माथि कहिले हेर्दिनँ, माथि त बिस्तारै बढ्ने हो नि त होइन।
होइन, अब हिजोको दिनमा चियावलीलाई समस्या थियो होइन, सबैले सहयोग गर्यो, तर आज फेरि त्यति धेरै स्तर उठेको त होइन, फेरि ए अब त चियावाली धनी भइछ बाँड्न थाले भन्ने त होइन, तर धन नभए पनि मन ठुलो, मन भएपछि होइन आफूसँग जे छ 5 रुपियाँ भए पनि होइन बाँडेर खाउँ, कसैलाई दिएर खाउँ भन्ने मन भएको भन्न मिल्यो।
त्यही त हो नि। अब भनौँ न मैले भनिहालेँ नि, वर्षभरिमा एक महिनाको तलब दिँदा केही जाँदैन। जस्तै अब मैले बिहान चिया बेच्छु, त्यो चिया बेचेर पनि मैले 5-10 रुपियाँ छुट्याएर राखेँ भने त वर्षभरि त धेरै हुन्छ नि होइन, पुगिन्छ नि त धेरै नै। त्यस्तै गरेर अब जम्मा गरेर वर्षमा एकचोटि दिँदा के जान्छ र, केही जाँदैन।
के जान्छ र? पक्कै पनि तपाईँलाई यसरी नै पुगिरहोस्, सधैँभरि दिएर पुगोस् होइन, अरूलाई बाँडेर पुगोस्, तपाईँलाई अझै शुभ्य फाव्य होस्, हामी तपाईँलाई शुभकामना भन्न चाहन्छौँ र यहाँ मेरो आशीर्वाद दिनुहुन्छ होला पक्कै पनि होइन?
म सृष्टिको बारेमा के भन्न चाहन्छु, सृष्टि तामाङले मलाई यो बर्थडे मात्र सेलिब्रेट गर्नुभएको होइन दर्शकवृन्दहरू, उहाँले चाहिँ मलाई योभन्दा अगाडि मलाई सहयोगी हात अगाडि बढाइसक्नु भएको छ। उहाँले आफूले सक्दो मैले केही नभने तापनि सडकमा बस्ने बा आमाहरूलाई मैले हेर्नुपर्छ, मैले कमाएको केही अंश उहाँहरूलाई छुट्याउनुपर्छ भनेर उहाँले चाहिँ मलाई पहिला पनि सहयोगी हात अगाडि बढाइदिनु भएको छ। उहाँले भन्नुहुन्थ्यो मेरो तर्फबाट सानो सहयोग भन्नुहुन्थ्यो, तर होइन, यो सानो सहयोग होइन, मेरो लागि यो ठुलो सहयोग हो। ठुला ठुला महलमा बस्ने ठुला ठुला अरबपति साहुहरूले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ। आफूले एक कप चिया बेचेर कमाएको 5-10 रुपियाँ जम्मा गरेर सडकमा बस्ने बा आमाहरूलाई आफ्नो जन्मदिने बा आमा सम्झेर आज यो ठाउँमा आएर मलाई सहयोगी हात अगाडि बढाइदिएर उहाँले जुन सहयोग गर्नुभएको छ, म उहाँलाई हृदयदेखि धन्यवाद पहिला पनि दिएँ, पछि पनि दिनेछु। र यसरी नै सहयोगी भावना अझ जागोस् र यहाँ मात्र होइन देशभरि भएका पीडिततर्फ केही अंशहरू उहाँले कमाएको, उहाँले बाँडिरहनु भएको कुरा सुन्दाखेरि मलाई धेरै खुसी लाग्छ। र म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने उहाँले एक कप चिया बेचेर त मलाई यसरी सहयोग गर्न आउनुहुन्छ भने अवश्य हजुरहरूले पनि नसक्ने केही पनि होइन, सक्नुहुन्छ। आफूले म गर्छु र म जानेछु गर्नेछु भन्ने मनमा आँट लियो भने तपाईँहरूले नै अवश्य अगाडि बढ्न सक्नुहुनेछ। र चियावाली सृष्टि तामाङको धन नभए तापनि ठुलो मन छ, पवित्र मन छ, सफा मन छ। यही मनलाई आधार गरेर हजुरहरूले उहाँको कामलाई सम्मान गरिदिनु होला। र साथै मलाई पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दछु र उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै लास्टमा ह्याप्पी बर्थडे टु you भन्न
हस्
Thank you.
चाहन्छु।
हस्, thank you दुवैजना, thank you.
र मैले चाहिँ धेरै होइन, थोरै छ, मैले उहाँलाई भनिसकेको छु होइन।
हजुर हजुर भन्नु।
यो चाहिँ किनभने
होइन, मलाई चाहिँ नि छ नि, मलाई उसले सहयोग गर्छु भन्नु नै ठुलो हो।
यो चाहिँ मेरो 5000 छ। मेरो जति पनि यहाँ मैले खुवाएँ र जति पनि मेरा स्वर्गीय आफन्त बुवा मम्मी, अब हजुरबाहरू हजुरआमाहरू जति पनि मेरा आफन्तहरू हुनुहुन्छ होइन, उहाँलाई सम्झेर पनि मैले एउटा सहयोग गर्न खोजेको हुँ। मेरो विशेष बुवा, मेरो हजुरबुवा हजुरआमा जो त मैले देखेकै छैन होइन अहिलेसम्म, किनभने उहाँहरूलाई सम्झेर र मेरो आफन्त जति पनि हुनुहुन्छ मैले जसलाई पनि मैले आफ्नो ठानेको छु, सम्पूर्ण जति पनि उहाँहरूको चाहिँ जहिले पनि स्वर्गमा बास होस्, उहाँहरूलाई कहिले नराम्रो नहोस् र उहाँलाई नै सम्झेर पनि मैले चाहिँ आज गीता म्यामलाई चाहिँ 5000 जति सहयोग गर्न लागेको छु। र आज मेरो बर्थडे पनि परेको दिन होइन।
अनि मलाई चाहिँ नि के लाग्छ भने यो सहयोग भन्दा नि मैले नानीलाई के गिफ्ट दिन सकेँ होइन, होइन मलाई
नै गिफ्ट भन्दा
माया माया
पनि माया ठुलो हो र आशीर्वाद ठुलो हो।
होइन यो 5000 चाहिँ मैले सकेसम्म हजुरै लिनु भन्छु, किनभने मैले केही गिफ्ट पनि ल्याएको छैन
मान्छेले चाहिँ होइन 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 त्यस्तो होइन।
होइन,
होइन।
यो मेरो चाहिँ बर्थडे भन्दा पनि विशेष गरेर मेरो स्वर्गीय बुवा, मेरो भने नि मैले आफन्त, मेरो सम्पूर्ण जति पनि मेरा हृदयमा बस्नुहुने मेरा सम्पूर्णलाई तर्फबाट चाहिँ मैले हजुरलाई दिएको।
उहाँको सम्झनामा। हस्, लिदिनु हस्
Thank you, thank you so much. ल अहिले दिएको जस्तै अझ बढोस्, प्रगति होस् भन्न चाहन्छु मेरो
धन्यवाद।
हस् हस्, happy birthday once again.
तर्फबाट है।
Thank you, thank you.
Thank you so much. Thank.
Okay, bye.
ल।